के छ त खबर सुनाउ त। Long time no see, Abhishek.
Long time no see. Yeah, I was in the field, होइन? I was in Arizona, obviously, because of the Super Bowl.
Yeah. Okay.
Verizon, and then they're testing there, होइन?
Okay.
अब
होइन, त्यो ठिक छ।
you can hear me, right?
Yeah, सुनिरहेको छु, मजाले मजाले सुनिरहेको छु।
Okay, I can hear you too. I can hear you too. अब भनेपछि आजको यो पोडकास्टमा हजुरलाई स्वागत छ, होइन? अब एस दाहाल त अब आफै
यस्तो यस्तो फर्मल्ली कुरा नगर न मसँग। I have no idea के के विषयमा कुरा गर्ने भनेर मलाई केही पनि थाहा छैन कि।
आज सुनिदिउँ न त। अब तपाईँ त अब टक्क महाभारत रामायण हजुरबासँग बस्नुभयो होला, होइन?
त्यस्तो त्यस्तो खालको कुरा नगर त यहाँनिर। No public focus and stuff like that.
होइन, अब त्यही हो, तपाईँ त अब हजुरबासँग अब पहिला बस्दाखेरि अब सुन्नुभएको थियो होला नि त्यही गाथा कथाहरू, महाभारत रामायण केहीको।
होइन, तिमीलाई के जान्न मन लागेको कुरा गर न। Like, what should we talk about today?
अब त्यही हामी आज चाहिँ अब स्पिरिचुअलिटीमा चाहिँ टच गर्ने भनेर हामी अघि यसो सोचे पनि थियौँ, होइन?
हो।
त्यसकारण I think we should go ahead with that.
Okay, spirituality त्योभन्दा पनि लाइक how मलाई एकदमै इन्ट्रेस्टिङ लागेको, आज मैले भर्खर पढाएको थिएँ होइन, मलाई एकदमै इन्ट्रेस्टिङ लागेको भनेको मिडिया इन्फ्लुएन्स होइन, सोसियल इन्फ्लुएन्स, अनि त्यसमाथि पनि
हजुर, तपाईँको अलिकति माइक चाहिँ माथि लानु पर्ला जस्तो अलिकति होला पर्ला।
पर्दैन ल। अनि के भन्छ, सोसियल इन्फ्लुएन्स र मेनिफेस्टेसन के।
Social influence and manifestation. Social influence भनेको त बुझेँ मैले, तर मेनिफेस्टेसन भन्नुको अर्थ के? लाइक सोसियल मिडियालाई हेरेर चाहिँ हामीले how you react?
how त्यो रियाक्सन कसरी, रियाक्सनले कसरी मेनिफेस्ट गर्छ कि story, like what actually happens to you भन्ने मैले एउटा पढेको थिएँ होइन।
Okay.
त्यो कुरालाई लिएर मलाई एउटा रिलेट गर्न मन लाग्यो। सो फर्स्ट अफ अल होइन, हाम्रो let's talk about, मलाई एकदम स्पिरिचुअल कन्टेक्स्ट, आज एकदमै स्पिरिचुअल हुन मन लागिरहेको छ होइन,
भने स्विच गर्नै पर्ने भयो नि त टपिक।
होइन, एकदमै स्पिरिचुअल हुन मन लागिरहेछ होइन।
I was right.
Obviously
Okay.
कस्तो भने लाइक how म जे पढिरहेको थिएँ, it was in context with Krishna के होइन, it was in context with Krishna. अनि it was interesting to me, मलाई एकदमै रमाइलो लाग्यो कि त्यो पढ्दाखेरि।
Okay.
अनि त्यहाँनिर basic story that we all know होइन, हाउ कसरी like he was one of the supreme god, गडको अवतार, अनि हाउ उस कृष्णले चाहिँ he killed Kansa नि त होइन।
Yes.
अनि जयको, I mean के भन्छ, इभिलमाथि उसको जित, सत्यको जित भन्ने कन्टेक्स्टले हामी सेलिब्रेट गर्छ कृष्णलाई होइन।
हजुर।
I wanted to talk about Krishna's excellence के, न के भन्छ, हामीले जेनरली हेर्दाखेरि चाहिँ होइन, ओके भगवान्ले अवतार लिएर, ईश्वरले के अवतार लिएर होइन आए पछाडि obviously was meant to do great things नि त, he was already a god
यस। विष्णुको अवतार भन्ने अब चलन छ।
बेसिकली होइन, cultural aspect, religious aspect,
कतिौँ अवतार चाहिँ हुन् रे उनी, if you remember?
I don't know,
कति विष्णुको चाहिँ कतिवटा अवतार छन् रे टोटल? लाइक 10 अब
10 अवतार
ए 10 अवतार भन्छ, होइन? अनि इन्क्लुडिङ बुद्ध, बुद्धलाई चाहिँ 11th हो कि 10th हो?
Something होइन।
Okay, yeah, coming back to that.
होइन, okay, if you are a god होइन, एन्ड you get born, अनि you are expected to do great things नि त होइन।
हो।
तर त्यो मैले बुझेको कन्टेक्स्टमा चाहिँ what happen was like you don't born, के भन्छ, जन्मिँदै ईश्वरत्व लिएर जन्मिँदैन है कोही पनि। You attain godhood, like we have a lot of examples. हर्क्युलिसको story हेरौँ होइन, अखिलिसको स्टोरी हेरौँ, all those mythologies and stuff like that,
Western basically.
Greek mythologies होइन। I mean relatable तरिकाले यो कुरालाई इन्टरप्रेट गर्दाखेरि कन्ट्रोभर्सीहरू आउन सक्छ। I don't mean to offend anybody, अगाडि नै भनिरहेको छु। प्र्याक्टिकली I mean मेरो पर्सपेक्टिभमा प्र्याक्टिकली हेर्दाखेरि चाहिँ होइन, there is a story when one day होइन, Krishna was like, he climbed to the top of a mountain, I don't know the name of the mountain होइन, एउटा पर्वतमा चढेर घन्टौँ बिताएर कि कृष्णले होइन।
Okay. Mm-hmm.
And then he got down.
All right.
अनि त्यस पछाडि जति पनि मान्छेहरूले चिन्थे नि कृष्णलाई, they felt कि like it was a different person रे कि।
Wow. That's interesting.
He stayed there for hours and hours के। अनि eventually he came down.
Hours or days?
No, hours and hours. And then eventually he came down and he was a totally different person के।
Uh-huh. But what did you get there?
अब म let me join it up होइन।
Uh-huh. Okay.
Okay, एउटा नर्मल मान्छे लाइक त्यो टाइम पिरियडमा एउटा नर्मल मान्छे जन्मिन्छ, हुर्किन्छ होइन, Grow up हुन्छ एज अ मिल्कम्यान, ग्वाला।
Mm-hmm.
अनि लाइक यो कुरा गर्नुभन्दा अगाडि म तिमीलाई एक्सिलेन्सको बारेमा टच गर्छु होइन। ओके, हामीले श्रीमद् भागवत गीता या Mahabharata, all those stories about his good stories के, लाइक इक्जाम्पलरी स्टोरिज होइन।
Right.
कृष्णको बाल्यकाल कस्तो थियो भन्दाखेरि he lived his childhood like any other kid होइन, तर एक्सेप्सनल थियो। He stole, he made a ruckus, he was a trouble child.
लीला, कृष्णको लीला नै भन्छ नि त होइन,
यस्तो तरिकाले उसको चाइल्डहुड बित्यो कि लाइक
पुलपुलेको बालक जस्तो भनौँ न।
होइन, यस्तो तरिकाले चाइल्डहुड बित्यो कि सबैले त्यही विषयमा कुरा गरे। इभेन्चुली चाइल्डहुड पछाडि वयस्क अवतार, I mean वयस्क उमेर आउँछ नि त, टिनेज।
हजुर।
यस्तो तरिकाले कृष्णले टिनेज डिल गर्यो कि त्यो पनि सबैले कुरा गर्यो कि।
भनेपछि something was interesting about him.
Just think about it, यस्तो तरिकाले उसको टिनेज बित्यो होइन। Like he had a lot of के भन्छ कोपिनिज around, like a typical player, let me tell you होइन। यस्तो तरिकाले एक्जाम्पलरी तरिकाले उसको लाइफ बित्यो होइन। टिनेज पनि exemplary so that everybody could talk about that.
Okay.
Childhood पनि यस्तो तरिकाले बित्यो कि everybody could talk about it. Teenage पनि यस्तो तरिकाले बित्यो कि everybody could talk about it
Mm-hmm.
होइन।
Yes.
Eventually adulthood attend गर्यो, यस्तो तरिकाले एडल्टहुड एटेन्ड भयो कि like he killed one of the biggest ruling opposition on the land.
Mm.
He achieved something. अडल्टहुडको गोल के हुन्छ मान्छेको, like he achieved something,
Like he achieved the whole country.
the whole thing, so that everybody could talk about it.
Babylon, right? हजुर।
Even childhood was something that everybody talked about. Teenage was one of the most entertaining part of his life, which everybody talk about, everybody follows it.
Right.
आज पनि सानो बच्चाहरू हुर्किँदाखेरि आमाले माया गरेर कृष्ण कन्हैया भन्छ बच्चालाई।
Mm-hmm.
टिनेजमा केटाले केही गल्ती गर्यो भने कृष्ण बनेर फिरिरहेछ भनेर भन्छ
Sarcasm तरिकाले है।
होइन।
Mm.
लाइफमा ठुलो केही गोल अटेन गर्यो भनेर भन्यो भने पनि कृष्णले कंसवध गरेकोमा उदाहरण दिइन्छ क्या। It was something exemplary.
Mm-hmm.
When he was a teacher, he made Srimad Bhagavad Gita. When he had to be a teacher, he made Srimad Bhagavad Gita.
अर्जुनलाई भनेको त्यो।
जुन अहिलेसम्म पनि everybody even talks about that. Every part of Krishna's life is still talked about, is still related to के।
I just realized it's been like how many years? Like probably 5,000, 7,000, होइन?
अब सोच त, त्यो एक्सिलेन्स, त्यो लेभलको, he had to be a god.
Or at least a superhuman.
Something, okay. He had to be something होइन।
होइन?
अनि अर्को पर्सपेक्टिभमा हेर्दाखेरि there was this king Kamsa.
Yes.
There was this king Kamsa. यस्तो सुप्रिम पावरफुल थियो होइन।
Mm-hmm.
जस्तै अहिले म अहिलेको सोसाइटल भ्याल्युजहरूलाई लिएर पनि हेर्छु, पावरमा बसेको, पावर अथोरिटी पोजिसनमा बसेको मान्छेहरू हुन्छ नि, त्यस्तै खालको के।
Mm-hmm.
He was like he had attained everything, he had so much land, he had so much influence, everybody followed him. असुर राज थियो।
ए, भनेपछि राक्षसहरूको पनि राजा हो।
राजा हो। त्यो द्वापर युगको राक्षसको राजा त कंस हो नि त। जसरी
ओके।
के भन्छ, त्रेता युगमा रावण राक्षस राज थियो, त्यसै गरी द्वापर युगमा Kamsa was the next big thing.
Oh, even though त्यो उता खास त ह्युमन कहाँ उस ह्युमन बिङ नै हो क्यारे, होइन? लाइक ल्यान्डकै त हो नि, लाइक बेसिकली लाइक king त।
A yeah, he was त्यो भन्नाले पनि अब एज they से होइन, सत्ययुगमा होइन, टु डिफ्रेन्ट वर्ल्ड, दुईवटा डिफ्रेन्ट डाइमेन्सनमा गुड एन्ड इभिल पर्सिस्ट गर्थ्यो अरे कि।
ओके।
गुडको आफ्नो डिफ्रेन्ट डाइमेन्सन र इभिलको आफ्नो डिफ्रेन्ट डाइमेन्सन थियो अरे कि सत्ययुगमा, होइन? That's why त्यो पर्वत मन्थन गर्दाखेरि भिन्न भिन्दै लोकबाट, असुर आफ्नो लोकबाट, देव आफ्नो लोकबाट आएर पर्वत मन्थन गरेर अमृत निकाले। भिन्न भिन्न डाइमेन्सनमा थियो अरे सत्ययुगमा। त्यस पछाडि आयो त्रेता। त्रेता युगमा के भयो? सत्य र असत्य, गुड एन्ड इभिल भिन्न भिन्दै देशमा बस्थे अरे कि।
पछि एउटै सेम डाइमेन्सनमा पुगिसक्यो होइन?
ए सेम डाइमेन्सन भिन्न भिन्दै देशमा बस्थे अरे कि। त्यही भएर रावण एउटा राज्यमा बस्थ्यो, राम एउटा राज्यमा बस्थे, दुइटा क्ल्यास भयो, but they were in the same world. Good and evil was on the same world.
Okay.
त्यस पछाडि आयो द्वापर युग। द्वापर युगमा महाभारतको युद्ध भएको थियो कि। त्यतिखेर गुड एन्ड इभिल एउटै परिवारमा थियो अरे कि।
एउटै परिवारमा बस्थ्यो। किन भन्दाखेरि अब दाजुभाइको घर, अब त्यो राज्य कलह न हो, होइन?
एक्ज्याक्टली, exactly, होइन, एउटै परिवारमा बस्थ्यो अरे कि।
For power.
इभेन्चुली कलियुग आयो, अहिले गुड एन्ड इभिल एउटै मान्छेभित्र बस्छ अरे कि।
Oh, that's deep, man.
So Kamsa in Treta Yug was the next big thing. I mean, Kamsa in Dwapar Yug was the next big thing. I'm sorry, होइन, he was the symbol of evil and stuff like that.
अब राक्षस नै राजा गर्ने, अब ह्युमन बिङ भएर भने पछाडि त अब we can C, होइन?
होइन, फुल प्रुफ पावरफुल के, इन्फ्लुएन्स, पावर, प्रपर्टी, एभ्रिथिङ। एउटा ग्वाला,
ग्वाला मतलब?
मतलब गाई चराउने मान्छे।
ओ, okay.
Let's put Krishna in human perspective अहिलेको लागि है।
ओके।
म I am coming back to my story. कृष्णलाई एउटा नर्मल ह्युमन पर्सपेक्टिभमा राखौँ। एउटा ग्वाला र एउटा राक्षस राजा जोसँग सबै थोक छ, they were destined to fight. अब एउटा सामान्य व्यक्तिलाई संसार जित्नको लागि के के चाहिन्छ? रेकग्निसन, पावर, इन्फ्लुएन्स र टक्स, अनि त्यसको स्टोरिजहरू।
Plus money.
Wherever there are genuine stories, money comes after, bro.
Okay.
यति थोक चाहिन्छ कि, होइन? So Krishna had to create that. If Krishna was a normal human being, he utilized media to create stories about him.
Media मतलब लाइक त्यहाँ अब
Social gossip.
Social gossip, मान्छेले अब एउटाले अर्कोलाई भन्यो, होइन?
He created such extraordinary stories about him, होइन? It doesn't matter either they were true or false.
Okay, उसले आफै नै भने कि लाइक अरूले नै भन्न चाह्यो अथवा अरूले भन्यो भन्ने कुरा?
It doesn't matter. भन्दैछु त, the power of media, the power of social media, त्यो टाइम पिरियडको the power of social media के।
Okay, it doesn't really.
ओके, अहिले पनि हेर न, we believe what we see on TV नि त, we believe what somebody tells us नि त।
अब you can see TikTok and you believe what's going on in the video, होइन?
Even TikTok sometimes shows wrong things, होइन?
I know, yeah.
हामी कन्फ्युज हुन, साँच्चै भएको हो यो, are they actually doing this?
Right.
He created such influence, he utilized the social gossip, त्यो टाइम पिरियडको मिडिया, होइन? उसले मिडियामा उसको मिडिया इन्फ्लुएन्स यति बनायो कि जसले चाहिँ त्यो इन्फर्मेसन एउटा राजाको ठाउँसम्म पुग्यो कि okay, this is what's going on on the outside world.
भनेपछि एउटा ग्वाला भनेको like villager, like who is अब गाई चराउने व्यक्ति।
एउटा नर्मल मान्छेले क्रिएट गरेको बज के।
Okay.
Okay, एउटा ग्वाला, he is dancing on top of like ठुलो नागको टाउकोमा नाचिरहेको छ त्यो मान्छे त भन्ने स्टोरी प्रचार भइरहेछ क्या त्यहाँनिर। पहाडै उठाएर पानी छेक्नको लागि।
भनेपछि he was basically a social media king.
है, सुन न, पहाडै गोवर्धन पर्वत कान्छी औँलामा उठाएर सबको रक्षा गर्यो उसले। Okay, when I put Krishna as a simple human, त्यो पर्सपेक्टिभमा मैले पुट गर्दाखेरि होइन, त्यो उस कृष्णको वरिपरिको मान्छेहरू आसक्त भइसकेको थियो कि त्यो राज्यको त्यो रुलले गर्दाखेरि,
बेसिकली कंसको रुलले कि
कंसको रुलले गर्दाखेरि होइन, they were like tired of that thing के।
डिक्टेटरसिप कंस।
अनि if somebody was emerging up, एउटा अपोजिसन एमर्ज भइरहेछ भने जस्तो सुकै स्टोरी होस् फलो गरे कि, because they were tired of something else. त्यसरी फैलियो क्या त्यो कुरा।
भनेपछि एक हिसाबले त्यो लाइक एउटा पोलिटिकल रेभोल्युसन जस्तो पनि भयो त्यो बेलाको।
It was a political revolution basically होइन। मिडिया इन्फ्लुएन्स त्यति गर्यो कि त्यो टाइम पिरियडमा। Now when I come to, मैले यो तरिकाले इन्टरप्रेट गर्दाखेरि चाहिँ होइन, त्यसरी ऊ भयो कि I don't mean to say कि like those stories are false, किनभने 6-7 हजार वर्ष अगाडिको कुरा हो होइन।
ओके.
The power of divine is always excellent and most of the time incomprehensible.
Right.
But त्यो मिडिया इन्फ्लुएन्स क्रिएट गरिसके पछाडि होइन, the king, the ruling king was like, what is going on,
What is
what is
तपाईँको भाषामा भन्नुपर्दा होइन।
what is I am a king होइन, बट पपुल्यारिटी अर्कैले बटुलिरहेछ कि, somebody else is being popular right now. मिडियाको पावर फर्स्ट युटिलाइज गरेको मलाई कृष्णले नै जस्तो लाग्छ कि।
Wow.
Influence जुन हुन्छ नि, त्यो स्टोरिज बिल्ड गरेर होइन,
इन्फ्लुएन्सर सेट होइन पुरै।
लाइक that happen के एक्चुली। इभेन्चुली कस्तो पोइन्ट आउँछ भने मैले तिमीलाई you're doing good भनेर भनिरहेको छु, अर्कोले आएर तिमीलाई you're doing good भनेर भनिरहेछौ, अर्कोले आएर तिमीलाई you're doing good, you're doing okay, you're doing this thing, okay, this is something भनेर चारैतिरबाट तिमीलाई त्यस्तो कुराहरू आइरहेछ भने होइन, you tend to make yourself that way के।
हजुर। Like with confidence and compliments होइन।
Yeah, you tend to build yourself that way के। इभेन्चुली तिमीले चाहिँ आफ्नो इमेज सोसियल कन्टेक्स्टमा बनाउन थाल्छौ कि, बिल्ड गर्न थाल्छौ कि।
भनेपछि there is like some psychology involved as well.
Of course eventually त्यो जुन मिडिया इन्फ्लुएन्स, त्यो सोसियल इन्फ्लुएन्स, त्यो स्टोरिजहरू जति पनि थियो नि, because that king had to go के। अनि जुन भइरहेछ नि, you tend to make yourself that way, build yourself that way. That's when Krishna started manifesting himself exactly as what people were convinced he was.
Okay.
हो, त्यसलाई भन्छ manifestation.
All right. Okay. So social media and manifestation. Wow.
So Krishna eventually manifested the image that was created for him होइन। अनि he had to become Krishna and he did kill Kamsa के।
Wow. That's crazy.
Rudimentary, I mean त्यो त्यति धेरै अगाडिको, त्यति धेरै the power of people's words, social influence, त्यसको पावर त्यति धेरै हुन्छ कि।
Wow. भनेपछि त अहिलेको जमानामा त social media, it's everywhere. And whatever they are trying to tell us and whatever they are showing might not be necessarily true, but We are following it blindly, basically. We might be following blindly. So अब जे whatever they are gonna show, अब त्यसलाई अब विश्वास पनि गर्नु भएन। But I mean, just think and analyze भन्ने कुरा भयो।
त्यो कन्टेक्स्टमा सोच त तिमी,
भनेपछि त अहिले तपाईँको लाइक सोचाइ पनि सोसियल मिडियाबाट इन्फ्लुएन्स छ। मेरो सोचाइ छ, भान्जाको सोचाइ पनि।
one or the other way होइन, एस्केप गर्न सक्दैन कि यो कन्टेक्स्टबाट बाहिर निस्किन। सानोभन्दा सानो कुराले पनि इन्फ्लुएन्स गरेर आउँछ कि। That's what I see अहिले।
भनेपछि okay, before this.
So after he did that, let me cut you off. After he did that, अनि he attained godhood. He was never born god के, he attained godhood भनेर भन्छु क्या म चाहिँ यो पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ।
ओके, भनेपछि like many people were wishing to do that, but and he did it.
सर्कमस्टान्सले पनि हेल्प गर्यो उसलाई, उसको सर्कमस्टान्सेसहरू, and it was a good timing because people were tired of the rule and he was an emerging candidate के त्यो टाइम पिरियडमा।
Okay, but the question is, अब कृष्णलाई त अब okay, he's a god and he, I don't know like what happened, like when he was ruling his country after he killed Kamsa, did he rule the same Mathura or ऊ चाहिँ अब I think he went to Dwarika होइन? द्वारिका गएर चाहिँ उसले, द्वारिका त हो नि रुल गरेको, कृष्णको मेन सिटी त द्वारिका नै छ।
Yeah, Dwarika city.
The interesting fact होइन, त्यो चाहिँ अस्ति इन्डियामा like it was, they were digging it, अनि त्यो चाहिँ ओसन मुनि होइन, लाइक 20-25 वर्ष अगाडि कुरो हो, त्यो सिटी नै पाइयो कि द्वारिका city.
It connects to Atlantis as well, the city of Atlantis.
द्वारिकालाई चाहिँ
त्यहाँबाट ऊ भएको पनि भन्छ कि, like there are some theories on it.
अनि द्वारिका सिटी चाहिँ मथुरामै पर्ने हो कि?
Dwarika was a separate kingdom that he built.
Okay, भनेपछि त्यो मथुरालाई चाहिँ के भयो like after he kill Kamsa?
He gave it to like Kamsa's father.
Oh, so Kamsa was like he भनेपछि कंसले चाहिँ बन्दी नै बनायो, उसको ड्याडलाई नै बन्दी बनायो, आफू राज्य हडप्यो।
अँ अँ थुनेर राख्यो।
कस्तो खाले मान्छे रहेछ यार कंस त।
So that's what happened.
Okay, भनेपछि अब द्वारिका सिटी त एकदमै लाइक सुनकै सिटी भन्छ नि त होइन बेसिकली?
लङ्कालाई चाहिँ सुनको सिटी भन्छ ब्रो।
के?
लङ्कालाई चाहिँ सुनको सहर भनेर भन्छ।
ए सरी, होइन, जे भने नि like affluent भनौँ न एक हिसाबले at that time.
Dwarika was like Dwarika was one of the perfect example of civilization. त्यो अहिले हेर्दाखेरि पनि होइन, म्याक्सिमम् इन्डस भ्याली सिभिलाइजेसन भयो, अर्को मायन सिभिलाइजेसन भयो, अनि जुन हाम्रो ऊ छ नि,
Greek civilization.
All this civilisation, यिनीहरू जहिले पनि खोलाको तटबाट स्टार्ट भएको छ कि, near water source. So basically Dwarika was the same thing. त्यो स्टोरी पनि त्यही छ, he built it
By the ocean.
by the ocean. So
जब अब द्वारिका त अब लाइक भनौँ, I think capital city हो कि लाइक किङडमै हो Dwarika?
it was a kingdom.
Okay, it was a kingdom. भनेपछि when Krishna rule Dwarika at that time होइन, त्यो बेलामा अब जब कृष्ण रुल गरे, was it fair and was he ruling it properly? I think nobody has like ever question what happen after that.
Absolutely.
हो कि होइन भन्नु त?
त्यो विषयमा कुरा गर्दाखेरि होइन, फेयर भन्दाखेरि भन्नाले पनि
Like was it better than Kamsa or no? At least way better.
it was better, it was way better होइन, but like there were problems as well होइन।
Okay,
समस्या त त्यहाँ पनि थियो, समस्या त त्यहाँ पनि थियो।
like for example?
It got destroyed by its own people,
भनेपछि त्यस्तो चाहिँ कहानी छ द्वारिका चाहिँ, like it got destroy by its own people.
by its own people. Sam, कृष्णको छोरा साम, and I mean, सबैजनाले कृष्ण इभेन्चुली महाभारतको युद्ध पछाडि होइन, even everybody was worshipping him, everybody was like under his rule and stuff like that. त्यो भइरहेको थियो नि त। त्यतिखेर पनि आफ्नै छोराको पर्सपेक्टिभ पनि बाउसँग मिलिरहेको थिएन कि त्यतिखेर। They were in a state of conflict. त्यहाँबाट सुरु भएको हो।
भनेपछि अभियसली जेनेरेसन ग्याप होइन, त्यसले पनि अब इन्फ्लुएन्स त गर्ने नै होला। Okay.
Certain कुराहरूले के यसरी इन्फ्लुएन्स गर्छ कि।
But at last he got himself killed by a hunter.
Yeah, that's what the story says at least.
Yeah, he went to a jungle, but he never came back, right?
uh Uh
So that's interesting.
तर
I don't know if there was any like greed for the kingdom was going on in between the people.
त्यस्तो भन्दाखेरि पनि होइन, त्यो okay होइन, त्यहाँ डिपली जानुभन्दा पनि होइन, त्यो टाइम पिरियड यदि actually if it actually happen होइन, साँच्चै नै भएको थियो भने, साँच्चै नै भएको थियो, मान्छेहरूको जीवनयापन त्यसरी नै गएको थियो, there was somebody called Krishna at that time भने
I think I'm going too much conspiracy now. Mm,
त्यो सिचुएसनलाई एउटा ठाउँमा राखौँ र अहिलेको समाजलाई एउटा ठाउँमा राखौँ है।
okay. Okay.
कोही एउटा मान्छे त्यसरी नै इमर्ज भएर केही कुरा गर्नु थाल्यो, he or she start doing stuff like extraordinary stuff,
Mm-hmm.
ल यो त भगवान् रहेछ भनेर म मान्छु त।
अहिलेको सिचुएसनमा
मेरो यो समाजमा भइरहेको म बाँचिरहेकै टाइममा एक्स्ट्राअर्डिनरी कुराहरू भइरहेछ भने यो मान्छे होइन यो भगवान् हो भनेर त म भन्दिनँ नि। Okay, that person is a genius भनेर मात्रै भन्छु नि। He or she is doing such extraordinary job भनेर भन्छु नि म। यस्तो जिनियस ऊहरू कहाँबाट आउँछ यार, how can a human being do all this kind of things भनेर आउँछ नि।
अब एल्बर्ट आइन्स्टाइनलाई पनि अब भगवानै त भनिँदैन नि त, होइन?
हामी भगवान् त भन्दैनौँ नि त।
भन्दैन।
Exactly the same, if those stories exactly happen होइन, त्यो टाइम पिरियडमा उसलाई पनि कसैले भगवान् भन्दैन थियो होला कि।
त्यो पनि हो। ओके, त्यो he was a genius, त्यसमा चाहिँ there is no doubt at all, होइन? If he was there, if the whole story like happened. अब या ओके, कृष्ण सँगसँगै त अब हामीले अब जसरी पनि राधालाई त जोड्नै पर्छ, हेर्नुहोस् कि कसो हो। अब कृष्णको कुरा गर्दाखेरि अब राधाको पनि अलिकति एउटा दुइटा कहानी सुनिदिउँ न त। अब लाइक I know, अब दुईजना कृष्ण र राधा त अब लभरै हो, होइन?
Yeah, that's what they say. That's what the story says.
त्यसै होइन अब, but they never got married.
Yeah, they didn't. They did not.
Wow.
एकचोटि के भन्छ, उसले कृष्णको श्रीमतीको नाम के अरे,
कृष्णको श्रीमती त आठजना छन्।
ऊ
The first one or which one you talking about?
whoever he got married, the eldest one, somebody.
Rukmani त्यस्तै नै होला नाम।
Oh yeah, Rukmini. She was one of the most beautiful woman there ever was, होइन? She was a princess.
Okay.
अनि जस्तो सुकै सिचुएसनमा पनि लाइक कृष्ण चाहिँ कन्भर्सेसन आउँदाखेरि पनि राधाको कुरा निस्किहाल्थ्यो अरे कि। अनि रुक्मणीलाई एकदम क्युरिसिटी भयो
ए रुक्मणी, यस।
अरे कि, लाइक किन त, who is she, मैले त देखाएको पनि छैन उसलाई, what's going on
wow.
भनेर होइन, त्यो उसलाई त्यो सोचाइ आयो कि।
पछि लाइक कृष्णले नै झिक्ने कि आफ्नो एक्सको कुरा कि अरू लाइक समाजहरूले नै झिकिदिने, अब लाइक Like social gossip
Gossip, social gossip होइन, वाइ किन जतिखेर पनि उसको नामसँग यो नाम चाहिँ किन जोडिनु पर्ने भन्ने खालको कुरा हो क्या।
जस्तै मैले अहिले भर्खर पनि गरेँ होइन।
होइन, इभेन्चुली त्यो what is going on होइन। अनि she wanted to see Radha. अनि अब they were in Dwarika होइन, अनि के भन्छ वृन्दावन गोकुलमा जान इच्छा जाग्यो अरे।
ओके,
अनि अब हेर्नु त पर्नेछ,
जसरी भयो होइन
हेर्नु त पर्नेछ। So she was like okay I need to see her भनेर उनीहरू गयो अरे कि उसको दासीहरू लिएर त्यो राज स्टाइलमा होइन गए उनीहरू होइन।
उनीहरू। ओके, च्यारियट होइन,
अनि एउटा गाउँमा पुगे अनि ओके राधा को भनेर भन्दाखेरि ऊ त she was the queen of Dwarika नि त, Rukmini.
Rukmini भएपछि।
She was the queen of Dwarika. Beauty भन्नु कृष्णको त श्रीमती भनेपछि ब्युटी आफ्नै ठाउँमा छ, एलिगेन्स आफ्नै ठाउँमा छ, राजसहन आफ्नै ठाउँमा छ होइन। अनि she was like Radha चाहिँ को भनेर भन्दाखेरि गाई दुहिरहेको एउटा आइमाई थिए अरे के पर यो यता पनि त्यो के भन्छ काम गर्दा गर्दा बारीमा काम गर्दा गर्दा हातमा ऊ भएको चाउरी परेको ओरेको होइन ऊ थियो अरे। अनि what is यो, यसको नाम कृष्णसँग जोडिरहेछ, जबकि हामी रानीहरू रूपमा रहन सहनमा योभन्दा सयौँ गुणा सुन्दर छौँ भनेर चित्त बुझेन अरे क्या उसलाई। अनि उसलाई नभेटिकन फर्क्यो क्या ऊ। अनि यही कहानीसँग जोडिएर एक दिन बिहान त्यो इन्सिडेन्ट भएको वर्षौँ पछाडि,
ओके
एक दिन बिहान कृष्ण एकदम मुस्कुराएर होइन एकदम अरू दिनभन्दा एकदम चियरफुल भएर के चिलमा बसिरहेको थियो अरे के होइन, अनि एकदम प्रफुल्ल थियो अरे के मन, सबले नोटिस गरेर के।
ओके ओके।
अनि त्यतिखेर रानीहरूले सोधे अरे किन आज अरू दिनभन्दा तपाईँ एकदमै खुसी हुनुहुन्छ भनेर। आज मेरो साथी आउँदैछ, मेरो भक्त, मेरो मित्र, मेरो परम यस्तो आउँदैछ कि जुन मेरो अभिन्न अङ्ग हो, त्यसले जति मलाई कसैले चिनेकै छैन त्यस्तो मान्छे आउँदैछ आज यहाँनिर।
मोडमा कृष्ण।
गजब गजक्क परेर बसेको छन् होइन, गजक्क परेर बसेका छन् अरे होइन।
Okay
यो बिचमा पनि एउटा स्टोरी छ, त्यो स्टोरी म अहिले इन्क्लुड गर्दिनँ।
okay,
साथी आउँदैछ त्यसले जति होइन, म स्टोरी इन्क्लुड गर्छु पक्का।
alright, that's fine. We got time.
यस्तो साथी आउँदैछ, आउनेवाला छ, तर मलाई अलिकति कन्फ्युजन यस्तो भइरहेछ कि मैले बोलाए पछाडि मात्रै आउँछ जस्तो लागिरहेछ, बोलाउनु चाहिँ पठाउनु पर्छ होला भनेर कृष्णले भनेर सबजना आश्चर्यचकित भएर के हुइस नि त अब यो कृष्णले त यस्तो भन्छ कि यो मान्छेले जति त मलाई कसैले चिनेको पनि छैन भनेर भनिरहेछ। कृष्णले आफ्नै मुखबाट त्यस्तो ठेलिरहेछ कि
Everybody is curious अब त त्यही हो, जनता जान्न चाहन्छन् होइन।
क्युरियस जनता जान्न चाहन्छ होइन। अनि के भयो अरे भने कृष्ण अनि के भन्छ कृष्णको त्यो अस्त्र सुदर्शन चक्रले मानव रूपमा मेनिफेस्ट गरेर हे प्रभु आदिकालदेखि म तपाईँको साथमा बसेको छु, तपाईँको औँलामा घुम्छु, तपाईँको आदेश मान्छु, तपाईँको परम भक्त हो म, मैले भन्दा पनि धेरै जान्ने चाहिँ को रहेछ त, मलाई भनिदिनु पर्यो भनेर।
उसलाई अब जेलेसी भयो।
It was a certain case of jealousy.
Okay.
Garuda कृष्णको विष्णुको वाहन। तपाईँलाई जानेदेखि म तपाईँको सेवामा तत्पर छु, सत्ययुगदेखि लिएर यो युगहरू धेरै यहाँ हामी द्वापर युगसम्म आइपुगिसक्यौँ, म सँगै छु तपाईँसँग, जहाँ गए पनि म सँगै छु।
मैले पनि जान्न नसक्ने कुरा त्यो तपाईँको मित्रले कसरी जान्यो, को चाहिँ हो यो, के हो साँच्चै नै त्यो यति धेरै ज्ञानी, यति महान, यति यस्तो खालको को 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 साँच्चै नै छ त भनेर गरुडले क्वेसन गरे। रानीहरूले के भनेर थाहा छ, हामी त तपाईँको जीवन सङ्गिनी हो, तपाईँको सूक्ष्म कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू पनि हामीलाई थाहा हुन्छ, तपाईँले नभनेका कुराहरू, तपाईँका मायाको कुराहरू पनि हामीलाई थाहा हुन्छ भने साँच्चै नै हामीभन्दा पनि जान्ने छ त त्यो भन्ने क्वेसन आयो क्या त्यहाँनिर।
यस,
त्यस पछाडि कृष्णले ठिकै छ, के भन्छ, ए खोइ कुन पर्वतमा एउटा बाँदर बसेछ, त्यसलाई बोलाओ, जा गरुड बोलाएर लिएर आइज।
एउटा बाँदरै बोलाउनु पऱ्यो।
बोलाउनु पर्ने भयो, गयो बोलाउनु, तुफान like in the speed of light भन्छ नि,
ओके, पछि पुरै उसै टाइम स्पेसै बेन्ड गरेर हिँड्यो बेसिकली।
बेन्ड गरेर होइन, अनि गएर त्यहाँनिर चाहिँ गजक्क परेर हनुमान बसेको थियो अरे कि, त्यो बाँदर चाहिँ हनुमान थियो अरे कि,
हनुमानजी।
गजक्क परेर बसेको थियो अरे होइन। अनि गरुडले भन्यो अरे त्यहाँ पुगेर, त्यो पर्वतमा पुगेर, ए बाँदर तँलाई के भन्छ सर्वशक्तिमान कृष्णको निम्त आएको छ, हिँड।
हेपेरै भने
ब्रो गरुड वाज लाइक कृष्णको विष्णुको बाण, like he was speed of light.
पछि उसले त एकजना बानर रूपी अब लाई त के गर्ने नै भएन नि होइन।
बाँदरलाई भन्यो भने के गर्ने नै भएन नि, किङडमको सुप्रिम पावर हो, one of the supreme power. Okay तिमी जाँदै गर, म आउँछु नि त भनेर बाँदरले भन्यो अरे कि, तँलाई सँगसँगै लिएर आइज भनेर भनेको छ,
Okay,
म यति छिटो उड्न सक्छु कि कसैले पनि भेट्दैन, त कसरी भेट्छस् मलाई?
bragging.
Of course he had that power नि त।
Okay,
अनि बाँदर लाइक होइन जाँदै गर्नु न तपाईँ, I will come eventually भनेर गरुड तुफान फर्के रे। जाँदाखेरि त्यही बाँदर गेटमा बसिरहेको थियो अरे के द्वारिकाको, ऊ द्वारिका पुग्दाखेरि
पुगिसक्यो। त्यस पछाडि चाहिँ के भयो?
अचम्मित भयो अरे। अनि द्वारिकाको अगाडि द्वारिकाको रक्षा गर्न सुदर्शन चक्र बसेको थियो अरे कि,
लाइक मानव रूपमा। ओके।
I mean as के भन्छ शक्ति स्वरूप होइन। अनि he was like यहाँसम्म त आइपुगिस्, यहाँबाट त छिर्न दिन्न म, सक्सेस भने जितेर जा भनेर भन्यो बाँदरलाई। तँलाई के जित्नुपर्छ भनेर च्याप्प समातेर यहाँनिर चेपेर होइन भित्र छिरेर गरुड हेरेको हेरे भएर एउटा बाँदरले कृष्णको सबभन्दा ठुलो शक्ति गरुड र सुदर्शनलाई ठाउँको ठाउँ अन the spot
झऱ्याप जुरुप बनाइदिइहाल्यो।
चराचुरुप बनाएर के छिर्यो। कृष्ण पुरा आसनमा बसेर बसिरहेको थियो, रानीहरू साइडमा चप्प, रानी राजाको ठाउँ हुन्छ अनि रानीको ठाउँ हुन्छ, रानीहरूको ठाउँ हुन्छ नि त त्यो राजासनमा।
यस।
बाँदरभित्र गयो अरे होइन, यस्तो हेऱ्यो अरे, कृष्णलाई देख्यो अरे, अनि प्रणाम गऱ्यो अरे,
ओके।
कृष्णलाई मात्रै प्रणाम गऱ्यो अरे, अरू कसैलाई गरेन अरे होइन। अनि के भन्यो अरे थाहा छ? हे राम, कृष्ण पनि भनेन के, हे राम, हे राम, मैले तपाईँलाई चिने, तपाईँ मेरै राम हो, तर तपाईँको वरिपरि बस्ने यी दासीहरू चाहिँ को हो?
ए।
मैले सीता मातालाई त देखिनँ नि भनेर भनेर कि।
ओ त्यतिखेर रानीहरूको घमण्ड चकनाचुर भएर कि, किनभने राधा त्यहाँनिर थिएन नि त ब्रो,
राजा रानी त्यहाँनिर थिएन भनौँ न।
राधा थिएनन् त्यहाँ।
राधा ओ।
तपाईँको वरिपरि बस्ने यी दासीहरू चाहिँ को हो भनेर सोध्यो अरे कि। त्यो परापूर्वकालको कथा। त्यसरी रानीहरूको घमण्ड पनि तोडियो अरे कि। हो त्यतिखेर रुक्मणीले बुझ्यो अरे कि त्यो हातमा चाउरी परेको भए पनि, त्यो गाई चराएर बसेको भए पनि राधा भनेको चाहिँ
One of the supreme goddess.
Radha नै हो भन्ने फिल भयो अरे कि।
Damn, that was a nice love story.
त्यो चाहिँ त्यो त्यति त्यो टाइम पिरियडको हो। अहिले म सोध्छु होइन, मान्छेहरूलाई कस्तो हुन्छ भने, मैले तिमी मेरो आफ्नो मान्छे भयो होइन, मैले तिमीलाई छोडेर अरू कसैलाई कम्प्लिमेन्ट गरेँ भने तिमीलाई अलिकति असजिलो लाग्छ क्या, तिम्रो अगाडि कम्पेरिटिभली
हजुर, स्पेसली अब कम्पेयरै गर्ने भने चाहिँ अब यस।
कम्पेरिटिभली उ गऱ्यो भने त्यस्तो लाग्छ मलाई पनि। I mean human nature हो होइन, अलिकति अनकम्फर्टेबल फिल त हुन्छ नि त,
यस,
हुन्छ नि, it's nature नि त।
अहिले त अब झन् तपाईँले भने चाहिँ सोसियल मिडियाको जमाना छ होइन, you're always comparing yourself with people you see on social media.
एक्ज्याक्ट सोसियल मिडियाको जब। So but compliment यदि होइन त्यसरी अरूलाई कसैलाई गरिरहेछ भने होइन, आफू चाहिँ त्यो पोजिसनमा छ भने आफूले एक्नोलेज गर्नुपर्छ अरे त्यो कम्प्लिमेन्टहरू, अरूलाई गरेको कम्प्लिमेन्टहरू।
Okay.
त्यो अरूलाई कसैले कम्प्लिमेन्ट गरिरहेको छ को मतलब यो होइन कि उसको हार्डवर्क, आफ्नो हार्डवर्क चाहिँ एक्नोलेज भइरहेको छैन भन्ने होइन कि। They are उनीहरूको hard, okay I'm all के भन्छ, मैले अरू कसैको, suppose you doing this podcast होइन, I'm really happy, but okay I'm complimenting somebody else for this, or I'm not giving sufficient acknowledgement that you deserve भन्ने तिमीलाई फिलिङ, it's normal shit. मैले इक्जाम्पल मात्र दिएको होइन भने, लाइक कसलाई कम्प्लिमेन्ट गरिरहेछ त्यो पनि एक्नोलेज गर्नुपर्छ अरे र आफ्नो पोजिसन पनि इभ्यालुएट गर्नुपर्छ अरे क्या त्यो टाइम पिरियडमा चाहिँ। न कि जसले कम्प्लिमेन्ट दिइरहेछ होइन त्यसलाई त्यसले किन यस्तो गर्यो भनेर क्वेसन गर्नुभन्दा पनि सुरुमा एक्नोलेज गर्नुपर्छ अरे कि।
Okay.
So yeah, coming to this point, there is another story.
Right, let's hear it.
महाभारतको युद्धमा के
Kurukshetra.
कुरुक्षेत्रकै इन्सिडेन्ट हो यो। के भन्छ, भीष्म पितामहलाई बाणको शय्यामा सुताइसके पछाडि कर्णलाई सेनापति बनाइयो,
कर्ण सेनापति ओ सेनापति भनेको त कमान्डर इन चिफै भन्ने भयो होइन बेसिकली। ओके,
कमान्डर इन चिफ बनाइयो होइन। यतापट्टिबाट अर्जुन महाधनुर्धर, उताबाट कर्ण महाधनुर्धर।
दाजुभाइ।
उनीहरूलाई त्यतिखेर थाहा थिएन,
ए भनेपछि महाभारतको युद्धमा पनि कुरुक्षेत्रमा पनि थाहा थिएन उनीहरूलाई?
कर्णलाई थाहा थियो, कर्णलाई थाहा थियो, अर्जुनलाई थाहा थिएन होइन।
ए okay okay.
They were standing right there के, टक्क कर्णको रथ आयो उताबाट होइन, यताबाट कृष्ण सारथी भएर अर्जुनको रथ गयो। अर्जुन वाज लाइक द्रोणाचार्यले घोषित गरेको थियो नि त सर्वश्रेष्ठ धनुर्धर अर्जुन हो भनेर होइन, even if that was biased
At that time अब ट्रेनिङ द्रोणाचार्यले ट्रेनिङ त दियो नि होइन उनीहरूलाई, कौरव र पाण्डवहरूलाई त्यही त।
at that time period होइन। सो अब like I am the best there is भन्ने अर्जुनलाई छ होइन, and Krishna is driving my rath. योभन्दा हुनु राम्रो हुनुपर्ने ठाउँै छैन कि होइन, छैन कि, like this is the epitome of my power.
त्यहाँ भए भन्ने कुरा छैन।
उताबाट कर्ण, अर्जुनले बाण हाने, एकदम बाण गएर कर्णको रथमा ड्याम्मै ठोक्यो। कर्णको रथ 8 कोस पर गएर सब ढकेलियो रे।
8 कोस, 1 कोस भनेको कति हो र?
सम ग्रेट डिस्टेन्स होइन,
ग्रेट डिस्टेन्स हो। अझ पहिलाको वेपनहरू त अझ डेन्जरस भन्छ नि त। त्यो बाण सिम्पल खाले बाण होइन रे कि, like there was some automatic shit on that बाण as well होइन।
auto some kind of power होइन। अनि 8 कोस पर गएर ढकेलियो रे। कर्ण पनि के कम, कर्णले बाण हानेर अर्जुनको रथ 2 कोस पर गएर ढकेलियो रे। कृष्णले के भन्यो अरे थाहा छ? वाह कर्ण, तँ जस्तो धनुर्धर त मैले कहीँ देखेकै थिएन भनेर भन्यो अरे।
कम्प्लिमेन्ट हानिदिइहाल्यो।
हानिदिइहाले। Arjun was like, what? Bro, can't you see? मैले कहाँसम्म पुर्याइदिएँ त्यसलाई?
8 कोस पराछ होइन।
What are you even talking about?
Confuse उङ्गा बुङ्गा भन्छ नि अझ होइन।
होइन, मेरै सारथी भएर शत्रुलाई कम्प्लिमेन्ट गरिरहेछ, त्यो पनि मैले हाने भन्दा कम हानिरहेछ उसले। What are you even talking about? के Doesn't make sense नि त।
Doesn't make sense at all.
मेरो सामर्थ्य त देख्यो त कृष्णले। I have the power, I am pushing him so back.
Yes.
मेरो बाणमा कति शक्ति छ देख्यो नि त। Like I am already winning. के भन्छ, म्याथमेटिकली हेर्ने हो भने त like I am already winning नि त।
भनेपछि what was going on?
हेर है, त्यो क्वेसन आयो कि त्यहाँनिर। अब ओ अर्जुनको दिमागमा आयो कि what is going on, what is, ए सुन है, what is going on, what is going on के जित्नु पनि मैले छ, तर कम्प्लिमेन्ट चाहिँ त्यसलाई दिइरहेछ।
अर्जुनको होइन, सबैको दिमागमा, मेरो दिमागमा त्यही आइरहेछ।
ठाडै मुखमै भनेको छ कि तँ जस्तो त धनुर्धर, तँ जस्तो शक्तिशाली धनुर्धर त मैले कहीँ देखेकै छैन भनेर। कृष्णले कम्प्लिमेन्ट गरिरहेछ है। कृष्णले।
त्यही हो,
घाम डुब्यो, युद्ध अलिकति युद्ध रोकियो। घाम डुबेपछि बेलुका अर्जुनलाई असह्य भयो कि यो क्वेसनले, किन त कृष्णले किन यस्तो कुरा गरे, मलाई खास compliment, why is he giving compliment? Because I know everybody can see कि I am solely winning नि त। कान्ट you C कहाँ हो कहाँ घुइँकाइदिएको थियो
त्यही त। लाइक त्यो त कम्पेरिजनै गर्ने भयो, 8 डिभाइड बाई 2 भनेको त 4 टाइम्स भयो।
4 टाइम्स पर, but still he is getting compliment and I मेरो त एक्नोलेजमेन्ट नै छैन। What I did, मेरो त एक्नोलेजमेन्ट नै छैन, मेरो त छेउटुप्पा कहीँ पनि परेकै छैन। अर्जुनलाई असह्य भयो। राति 12 बजे भयो भने गए कृष्णको कोठीमा, ए कृष्ण what is, सबै कुरा बुझेँ, यो कुरा मैले बुझिनँ, मलाई बुझाइदिनु पर्यो।
ओके।
तिमी कृष्ण, तिमी आफै भन्छौ कि म सत्यको पक्षमा युद्ध गरिरहेको छु, उनीहरू असत्यको पक्षमा छन्, म जिती पनि रहेको छु, तर कम्प्लिमेन्ट चाहिँ उनीहरूको किन, मेरो एक्नोलेजमेन्ट छैन त किन? हे अर्जुन गणना गर भनेर भनेर कृष्णले, तिमीले 8 कोस पर ढकेल्यौ, मैले देखेँ, तर उसको 2 कोसले किन जित्यो थाहा छ तिमीलाई भनेर सोधेर कि थाहा छैन मलाई। कर्ण एउटा योद्धा, सामान्य योद्धा, सामान्य सारथी लिएर एउटा रथमा चढेर बसेको छ, जसलाई तिमीले 8 कोस पर धकेल्यौ, तिमीमा सामर्थ्य छ अर्जुन।
ओके।
तर कर्ण जुन सामान्य सारथी बोकेर सामान्य रथमा सामान्य तरिकाले युद्ध गरिरहेछ, त्यसले तिम्रो रथ जसमा म बसेको छु, म भित्र नै सारा ब्रह्माण्ड छ, जसको ध्वजामा महादेवको अंश हनुमान विराजमान हुनुहुन्छ। सम्पूर्ण सृष्टिलाई नै दुई कोस पर ढकेल्नु र युद्धभूमिमा एउटा सामान्य कुरालाई 8 कोस पर ढकेल्नुमा फरक छ अर्जुन भनेर यसरी सम्झाएको थियो अरे कि।
Ego
भनेपछि सामर्थ्य कसको धेरै, शक्ति कसको धेरै,
भनेपछि basically you don't wanna take ego.
गडलाई पुस गर्ने पावर धेरै कि एउटा सामान्य मान्छेलाई पुस गर्ने पावर धेरै? It doesn't matter, distance doesn't matter के को कति टाढा गयो, कसलाई पुस गर्यो,
कसलाई पुस गर्यो, कुन अवस्थामा गर्यो, होइन?
त्यो सिग्निफिकेन्ट छ कि। हो, त्यही भएर भनेको एक्नोलेजमेन्ट र कम्प्लिमेन्टको कुरा त्यहाँबाट आउँछ कि।
नाइस।
सिग्निफिकेन्स, इम्पोर्टेन्स, आफ्नो पोजिसन र आफ्नो वरिपरि के छ सबै कुरा इभ्यालुएट गर्नुपर्छ भनेर सिकाउँछ कि यो स्टोरी, क्वेसन सोच्नुभन्दा अगाडि।
ओके, भने पछाडि हामीले अब like हाम्रो लाइफमा पनि त्यही अनुसार गर्नु पऱ्यो।
Sorry,
If you're doing something होइन, अब तपाईँहरूले गरिरहनु भएको, if you're trying new or like you're trying be excellent on something, the same thing applies होइन basically.
basically the same thing applies. आज एकदमै स्पिरिचुअल, एकदम पौराणिक कुराहरू भयो।
यस, एन्ड अब it was a nice topic होइन। We touched spirituality, we touched Gita at the same time. अब के भन्ने, politics, psychology, social status, social media influencing of the past and now होइन, and like self reflecting on our self.
Social status,
तपाईँको त्यो लास्टको अब के भन्ने, अब स्टोरीबाट it was a really nice podcast today. I'm glad.
सानो सानो कुराहरूले, I mean मान्छेले यस्तो स्टोरिजहरू डिफ्रेन्ट तरिकाले इन्टरप्रेट गर्छ कि मान्छेले आफ्नो आफ्नै मिनिङ लगाउन खोज्छ कि जे गइरहेछ नि आफ्नो लाइफलाई रिलेट गरेर होइन, ओभरल्याप गर्न खोज्छ कि यस्तो स्टोरीहरूसँग।
Right.
There are a lot of things that we can learn from the past.
Basically अब स्टोरी भनेर okay, there is a story होइन। अब समबडी अब लाइक कसैले के भन्न सक्छ भन्दाखेरि यही कृष्णको स्टोरी सुनेर अब कृष्णले पहाड कसरी उठाउन सक्छ भन्ने क्वेसन सोध्छ होइन। तर त्यो किन भनियो, कुन अर्थमा भनियो, what was the circumstance,
Why? Why? Circumstances के थियो र कहाँ पुग्नु थियो, त्यो मान्छेलाई कहाँ पुर्याउनु थियो,
कहाँ पुग्नु थियो, त्यो कसैले नि like only few people only can understand that.
त्यो Long term perspective, त्यो लङ टर्म कनेक्सन, त्यो दूरदर्शिता भन्छ नि, that's त्यो आफैमा एकदमै इन्ट्रेस्टिङ पार्ट छ क्या। त्यसरी इभ्यालुएट गर्न सक्दाखेरि आफैमा एकदमै इन्ट्रेस्टिङ पार्ट छ क्या। यो त लाइक सबैले थाहा भएको स्टोरीहरूको एउटा जेनरल इन्टरप्रिटेसन मात्र हो जुन मेरो या तिम्रो पर्सनल पर्सपेक्टिभमा आउँछ होइन। But I would really love, do you know what I would really love to hear? हो, जसरी मैले तिमीले इन्टरप्रेट गर्छौ नि, एउटा भिन्न पर्सपेक्टिभ सुन्न मन छ क्या मलाई यो कुराहरूमा नि।
अब
लाइक how can people, मान्छेहरूले कसरी इन्टरप्रेट गर्छ कि त्यही कुराहरूलाई।
त्यो चाहिँ same thing, same sentence, same words, okay, same incident, okay.
same incident हेर, same incident, तर it provides different meaning to different people, different perspective. That's what it's amazing about human beings के। मान्छेको त्यो सोच्न सक्ने क्षमता त्यसरी भिन्न भिन्नै हुन्छ कि, सोच्ने तरिका त्यही अमेजिङ छ कि। We didn't होइन, we didn't talk about what was possible and what was impossible नि त।
Thinking capacity.
We talked about what was needed त्यो सर्कमस्टान्सेसमा।
Yes.
There was no argument at all, होइन? And it makes sense, like why it was done and why it was said. It does make sense, right?
In a way, yeah, it does. Of course it does. त्यही भएर त इन्टरप्रिटेसन हुन्छ त।
Wow. भनेपछि ह्युमनको mind and its thinking capability and its imagination, होइन, like basically unlimited.
Something to think about के मान्छेको ह्युमन क्यापेबिलिटीमा, the state of mind, the state of matter भनेर भन्छ।
अब अघि तपाईँले भन्नुभएको थियो, अब सोसियल मिडियाको कुरा देखेर पत्याउने भन्ने भन्नुभयो, होइन? अब म okay, I hope that thing is real. मैले युट्युबमा चाहिँ के देखेँ एउटा भन्दाखेरि, सोर्ट्समा इन्डियन आर्मीले चाहिँ एकजना बाबाजी एन्काउन्टर गरे कि हिमालय, एकदम हिमालमा, होइन? लाइक रिसेन्टली भएको घटना, लाइक भिडियो नै छ, होइन? अघोरी बाबा हुन्छ नि।
Like meditating there.
It was एकदमै स्नो छ, होइन, त्यहाँ त्यो माउन्टेनमा, and let's say it's gonna be at least like neg 30 Celsius.
Uh-huh.
Fahrenheit भन्नुपर्दा कति भयो? लाइक नेग 10 भनौँ न, let's say. And without only, अब के भन्ने, अब अघोरी बाबाहरू त अब they just hide their stuff, होइन?
I know that's okay. In a way.
अब मास अब सबै पुरै नाङ्गे नै भन्नु पऱ्यो, होइन, एक हिसाबले। अनि he was there meditating, no cloth, no shoes, no nothing.
And it was cold, like snow everywhere.
Yeah, he's in a top of a fucking mountain
Uh-huh.
and he was enchanting a Hindu mantra.
Something.
भनेपछि अब त्यो यदि त्यो रियल हो भने, let's assume that's a real thing, and म अब के पनि भन्न सक्छु भन्दाखेरि त्यो रियल नहोला भन्ने म डाउटै गर्छु।
Okay.
किन भन्दाखेरि I know there are like some people with extraordinary capabilities,
Yeah, of course.
होइन? अब हाम्रै अब के भन्छ, नेपाली टेली सिरियलमै ज्वाइँ जाडो खाने बोका नै हो, होइन?
Okay.
अब उसकै like, I don't know, extraordinary more than his capability. You know that ज्वाइँ, right?
So, where are we getting? के भन्छ?
Getting into the extraordinary capability of human mind and its body if you train it properly.
What if it's real भन्ने पार्टमा चाहिँ, लाइक यदि रियल होइन भने त it's not about human capability नि त।
त्यो रियल होइन भने I know like there is gonna be somebody else who is doing the same shit. त्यो चाहिँ स्योर हो।
ओके, या, बट
किन भन्दाखेरि तपाईँ त्यो बाबाजीहरू त्यो आगोको कोइलामा अनि त्यो के भन्छ, त्यो तातोमा हिँडेको देख्नु, like we've been seeing it everywhere,
हिँड्छ ओर्छ, ऊ गर्छ नि त। Belief system, मान्छेको बिलिफ सिस्टम, या,
होइन? त्यही त, काँडैमा हिँडिदिने बाबाहरू हुन्छ,
अफकोर्स,
बाबा मङ्क्सहरू। स्पेसल्ली I think यो इस्टर्न पार्ट अफ the वर्ल्डमा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, वेस्टर्न भन्दा पनि।
या।
भने पछाडि तपाईँको टेक चाहिँ के छ त यो ह्युमन क्यापेबिलिटी,
म ह्युमन क्यापेबिलिटीमा चाहिँ के लाग्छ भने मलाई, होइन, इट्स मैले अघि पनि भने, बिलिफ सिस्टम हुन्छ नि मान्छेको।
belief system? Okay.
Belief system एकदमै स्ट्रङ कुरा हो क्या। Like this is something, this is a very complex topic अवश्य। बिलिफ सिस्टम, मान्छेको बिलिफ सिस्टम भनेको एकदमै कम्प्लेक्स टपिक हो। कुन कन्टेक्स्टमा कम्प्लेक्स टपिक भनेर भन्छौ भने, होइन, we all know the world is a very dangerous place, होइन? People do everything in the name of like caste, culture, creed, religion. धेरै कन्फ्लिक्ट छ क्या, which should not happen because we are all the same है। तर मान्छेको त्यो माइन्डसेट, त्यो बिलिफ सिस्टम डिफ्रेन्ट हुन्छ कि। ओके, के भन्छ भने, probably we should take this out, होइन?
Well, we always tell that, but we never censor anything, you know
We should, because this is going to be like a very very complex stuff.
Right. All right.
म एउटा कुनै पनि कुराको सपोर्ट गरेर एउटा सर्टन ग्रुप अफ पिपलको सपोर्ट गरेर भने होइन या ऊ गरेर भने होइन। Okay, I believe in unity, but संसारको fact in a comedic sense as a dark humor present गर्दाखेरि होइन,
Mm-hmm.
certain group of people believe drinking alcohol is not permitted,
Mm-hmm.
अनि certain group of people believe के भन्छ, multi marriage, like polygamy system is allowed,
Mm-hmm.
होइन? Certain group of people believe कि जतिसुकै लाइक सिन्स you commit होइन, you bath in a certain river and like all of your sins are washed away,
Mm-hmm. मुक्ति अब के भन्ने, पाप मुक्त भनौँ।
होइन? There are certain things the okay. The surprising part of this thing is होइन, everybody believes in higher power. यो सबै ग्रुपको मान्छेहरूले हायर पावरमा बिलिभ गर्छ होइन? त्यही एउटा हायर पावर आएर होइन, एउटा ग्रुप अफ मान्छेलाई चाहिँ तैँले जतिवटा बिहे गर्दा पनि हुन्छ भनेर भन्यो, अर्को ग्रुपको मान्छेलाई गएर त रक्सी चाहिँ खाँदैन भनेर भन्यो होइन, अर्को ग्रुपको मान्छेलाई गएर तैँले यहाँ गएर नुहाइस् भने तैँले जे जे गरिस् म सबै थोक पखालिदिन्छु भनेर भन्यो। Does that even make sense?
भनेपछि there might be like
It's belief system के, त्यो ग्रुप्सहरूको बिलिफ सिस्टम हो क्या, त्यो एकदमै पावरफुल हुन्छ क्या। त्यो बिलिफ सिस्टमले if they believe, okay, Dhami झाँक्रीहरू देखाएको छौ नि होइन?
त्यो माइक माथि राख्नुपर्छ जस्तो, त्यही भएर इको आइरहेको जस्तो मलाई।
धामी होइन, धामी झाँक्रीहरू देखाएको छौ नि होइन?
ओ बल्ल इको आएन नि त, अघिदेखि खत्तम भयो जस्तो छ रेकर्ड।
सुन न, होइन, सुन सुन सुन, धामी झाँक्रीहरू देख्छौ नि होइन?
अँ अँ
They believe it's something supernatural नि त, they actually vibrate
काममा yes, even not only Dhami Jhakri, my मेरो मामाहरूको हजुरबा, उहाँ चाहिँ कामी एकदमै।
हो, that's there होइन, supernatural stuff is happening होइन, तर until and unless the person actually believes it, it doesn't happen नि त। त्यसलाई that's how powerful the belief system is के।
No. Yes, you're right. If you don't believe something is not gonna happen, it's never going to happen.
Belief system is so powerful, it will even allow a person to channel the supernatural.
Yes.
त्यो बिलिफ सिस्टम हो क्या मान्छेको, सुपर नेचुरल क्यापेबिलिटिज भनेर भन्यो नि,
Mm.
त्यो बिलिफ गर्ने मान्छेलाई त्यो सुपर नेचुरल हुँदैन के, त्यो नेचुरल हुन्छ।
Yes.
That's how powerful the belief system is supernatural त्यो क्यापेबिलिटिजको कन्टेक्स्टमा।
Mm-mm. भनेपछि बेसिकली अब माइन्डकै कुरा भयो, बिलिभ भनेपछि माइन्ड भयो बेसिकली, होइन?
ए बेसिकली
तर at the same time it's not only your mind, you gotta train your body as well to synchronize with your mind.
होइन, सुपर नेचुरल क्यापेबिलिटीलाई, सुपर नेचुरल कुरालाई कम्प्लिटली डिस्कार्ड गर्न त सकिँदैन नि त, we cannot do that.
भनेपछि अब तपाईँकै केही लाइक घटनाहरू होला नि, स्टोरिजहरू, अब हजुरबाहरूको हुन्छ नि, अब पितृ चढ्या, पिचास चढ्या इत्यादि।
होइन, छन् त्यस्ता कुराहरू होइन।
इभन मलाई पनि होइन, मेरो चाहिँ 6 क्लास 7 क्लास हुँदाखेरि एकदम बिरामी हुने, म बिरामी भएकै भएकै गर्ने, लाइक एभ्री अदर विक म बिरामी अनि स्कुल जानु नसक्ने, होइन?
ओके, बाना बनाउँथ्यो कि क्या स्कुल जानुपर्छ भनेर।
त्यस्तो होइन, बहाना होइन कि जिउ नै तात्ने, प्लस अब रुवाखोकी लागिरहने जतिखेर पनि। I think it lasted for like 3-4 months होइन। अनि म चाहिँ त्यो 3-4 महिनाभन्दा अगाडि भनौँ न, ल भनौँ 3-4 महिनाको दौरानमा मेरो घरको नजिक चाहिँ घोल छ त्यहाँ इन्द्रपुरीमा। म चाहिँ गीतानगर बस्छु, मेरो नेबर इन्द्रपुरी भिलेजमा चाहिँ होइन। अनि त्यहाँ गएर चाहिँ हामी क्रिकेट खेल्थ्यौँ, म, मेरो भाइ, मेरो अरू साथीहरू हुन्छ नि।
ओके।
अनि यस्तो चाहिँ रहेछ कि के चाहिँ बिलिफ रहेछ भन्दाखेरि त्यहाँ त्यो जग्गामा जहाँ हामी क्रिकेट खेल्थ्यौँ नि, त्यो ल्यान्डमा, त्यसको मुनि चाहिँ कति धेरै मान्छे गाड्ने अथवा लाइक मान्छे जलाउने गरे रहेछ।
ओके।
इभन हड्डी सड्डी भेटिएको त्यहाँ अब हुन्छ नि, अब त्यो बाली नाली रोप्दाखेरि काठ हार्भेस्ट गर्दाखेरि भन्ने लाइक त्यो चाहिँ मान्छेले देखा नै हो, अब त्यो नेबरकै कुरो होइन, हड्डी नै भेटेको होइन। अनि everybody assume it was that पिसाच लाग्यो मलाई, वायु छोप्यो भन्छन् होइन, कसैले पिसाच भन्छन्, कसैले अब भूतै भन्लान् होइन,
छोप्यो, भूतै चढ्यो।
पिसाच भनौँ। पिसाच भनेको चाहिँ अब त्यो एट्याक लाइक ह्युमनलाई चाहिँ प्यारासाइट बनाउने टाइपको जस्तो लाग्छ मलाई चाहिँ, क्याटेगोरीमै हाल्ने भयो होइन।
ओके।
अनि my mom, she was just tired of taking me to hospital. I was never recovering. And then you know what she did? मेरो ठुलो बुवा हुनुहुन्छ काठमाडौँ सामाखुसीमा, उहाँले चाहिँ यस्तो झारफुक गर्नुहुन्छ होइन। मेरो ममले चाहिँ okay, we gotta go to Kathmandu and we gonna do some process there भन्नुभयो होइन।
ओके, अनि गएको?
काठमाडौँ गयो, 2-4 दिन घुमेँ। It doesn't mean कि लाइक हस्पिटल कट अफै गरेर होइन, I was still taking medicine होइन। It was not like okay fuck the hospital, it was not like that. Okay, I was taking, yeah, medication भइरहेछ, अब अरू अब केही गाह्रो साह्रो पर्दाखेरि there is something.
Medication गइरहेछ, उपाय पनि त लाउनु पऱ्यो नि त।
त्यस पछाडि म ठुलोबुवाकोमा पुगेँ होइन। अनि ठुलोबुवाले चाहिँ यस्तै एउटा सेटअप डाउन स्टेयर्स उहाँको 3-4 तला कति घर थियो होइन, भर्खर भर्खर बनाएर सिद्धाउनु भएको थियो अरे लाइक। अनि फर्स्ट फ्लोरमा चाहिँ उहाँले आफ्नो त्यो झारफुक सेटअप गर्नुभएको थियो, यस्तै टेबल जस्तो थियो, कुर्सीमा बस्ने, त्यस पछाडि हुन्छ नि टक्क टेबल जस्तो। अनि म अब त्यहाँ इन्भल्भ भएँ होइन, म चाहिँ अब पेसेन्ट भएँ नि त उहाँको बेसिकली। अनि के के भनिरहनु भएको थियो, मम्मी हुनुहुन्थ्यो, भन्नुभयो मन्त्र सन्त्र पढिरहनु भएको थियो होइन, झारफुक झारफुक गर्दा गर्दा गर्दा। अनि म चाहिँ यसरी झस्केँ होइन।
That was scary.
I know I can still feel like how scared I was. अब मेरो सातो गयो भनौँ न त्यहाँ। अनि त्यो सातो जानु, त्यो सातो चाहिँ कसरी गयो भन्दाखेरि यतिकै चाहिँ गएको होइन फेरि। उहाँले चाहिँ के गरिरहनु भएको रहेछ भन्दाखेरि I was thinking something, कता टोलाइरहेको थिएँ म होइन, अझ अहिले पनि टोलाइरहेको छु। ओके, एउटा पानीमा चाहिँ अब झारफुक गरेर कुचोले छ्याप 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 गरेर अनि मलाई कुचोले ब्ल्याङमा हान्नुभएको थियो कि त्यो बेलामा चाहिँ म ड्याङ्ग हान्दाखेरि गरेर झस्केँ। अनि एभ्रिबडी is लाफिङ होइन। अनि ठुलोबाले चाहिँ अब तेरो पिचास गयो भन्नुहुन्छ, he speaks like this होइन। अनि मलाई चाहिँ okay that was so funny, अब एउटा हुन्छ नि लाइक that some set होइन।
एक्चुली काम गर्यो त्यसले।
त्यहाँ आउँदैछु म। त्यस पछाडि म घर पुगेँ। अनि सिन्स then त्यो अब मलाई लङ टर्म त्यो बिरामी हुने छैन होइन। Even if I get sick I recover within like a week or so. So
Something worked.
something worked, and even that was not in my belief system at that time. Now अब भए मैले बुझ्थेँ होला होइन, तर I was in sixth grade, I was just 10 years old, बुझ्नुभयो नि। I didn't really believe that was gonna work, but it worked. So now at this point मैले तपाईँले मलाई सोध्नुहुन्छ भन्दाखेरि I'm gonna say yes, मेरो पिसाब झऱ्यो त्यो बेला। Yes.
24 being a person of 21st century, होइन?
Yes.
अझै पनि we cannot discard supernatural भन्दा पनि paranormal stuff.
Paranormal. प्यारानर्मलमै गनौँ त्यसलाई।
Because lies within the boundary of psychology.
भनेपछि तपाईँको पनि लाइक हुनुहुन्थ्यो होला नि कोही हजुरबाहरू झारफुक गर्ने कि हुनुहुन्थेन तपाईँको फ्यामिलीमा?
I do have a couple of things on this note, तर these are the stories for some other time.
Alright, I think we are already yawning, both of us, होइन? आँखा पनि रातो भइसक्यो, it's already late.
Yeah. It's our ninth podcast, so.
Yeah, so yeah, night podcast अब सक्सेसफुल भयो होइन?
Whew.
के हो त अब अन्तिमको बाणी, गुरु वाणी के आशिष वाणी?
त्यस्तो केही पनि छैन।
Alright.
I'm looking forward to other guests, whoever is joining us next.
Alright, हामी अब पण्डितजीलाई बोलाउने भनेको त्यो काम चाहिँ गरिदिइहालौँ होइन? यो विकेन्डमा चाहिँ हामी गर्न सक्यो भने we're gonna be on a good track.
Okay.
त्यसको लागि।
Yeah. Looking forward to it. मजा आयो तर एकछिन बसेर गफसप गरियो।
तर अलिक पछि चाहिँ कति ढिला भएको कारण अलिकति फोकस लुज भयो होला जस्तो फिल भइरहेको थियो होइन?
बाबा होइन, ठिकै छ, it's all good though. होइन।
तर I think my story like bomb the kick up होइन लास्टमा चाहिँ ल।
तर्सायो तिमीले, तर्सायो।
अलराइट, ल यस।
ल, this was nice.